गणतन्त्रका लागि सबै एकजुट हुन आवश्यक छ। गणतन्त्रवादीहरू सबै एकजुट हुन आवश्यक छ। हामी गणतन्त्रलाई अगाडि बढाउनको लागि हाम्रा शहीदहरूले जसरी चाहिँ बलिदान दिनुभयो, जनमुक्ति सेना नेपालले जसरी जनयुद्धमा ल्याएर गणतन्त्र ल्यायो, हामी जनआन्दोलनमा सबै गणतन्त्रवादीहरू एक भयौँ। शान्ति प्रक्रियामा हामी सबै जसरी चाहिँ सहभागी भयौँ, हामी जम्मै एकताबद्ध हुनुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि जसरी आफ्नो कुरो राख्नुभयो त्यो विषयवस्तु पनि बेठिक छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोस्।
हामी सबै गणतन्त्रवादीहरू एकजुट हुन आवश्यक छ। एउटा पार्टी एउटा पार्टीका कार्यकर्ताहरू मात्रै जुन चाहिँ विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभयो त्यसले पनि आम गणतन्त्रवादीलाई एकताबद्ध बनाउने होइन। अब हामी सबै गणतन्त्रवादीहरू एकताबद्ध भएर यहाँ भएका भ्रष्टाचारलाई निर्मूल गर्नको लागि हामी निरन्तर लागौँ। यही अपिल जनता सबैलाई सम्मानीय सभामुखज्यू मार्फत गर्दै भ्रष्टाचारको अन्त्यको लागि, कुशासनको अन्त्यको लागि, सुशासन बहालीको लागि र सामाजिक न्याय र समृद्धिको लागि हामी निरन्तर अगाडि बढिरहनेछौँ भन्ने प्रतिबद्धताका साथ हाम्रो आजकोदेखि बाहेक अरू आन्दोलन जारी रहने कुरा सम्माननीय सभामुखज्यू मार्फत जानकारी गराउँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु।